बुटवलको राहत कोषमा जनप्रतिनिधि र कर्मचारीहरुबाट 12,50,000, जनप्रतिनिधिले 6 महिनाको बैठक भत्ता नलिने। बुटवल उपमहानगरपालिकाका जनप्रतिनिधिले बैठक भत्ता बापत लिने 6 महिना बराबरको रकम राहत कोषमा जम्मा गर्ने भएका छन्। बुटवलले स्थापना गरेको विपद व्यवस्थापन तथा राहत कोषमा उक्त रकम जम्मा हुनेछ। उपमहानगरका कुनै पनि जनप्रतिनिधिले तलब सुविधा लिएका छैनन्। उनीहरूका लागि कार्यपालिका बैठकको भत्ता मात्रै उपलब्ध हुँदै आएको छ। सोही बापतको रकम राहत कोषमा जम्मा गर्ने निर्णय गरिएको प्रमुख शिवराज सुवेदीले जानकारी दिएका छन्। उपमहानगरको हालै बसेको सङ्कटकालीन व्यवस्थापन केन्द्रको बैठकले उक्त निर्णय गरेको थियो। बैठक भत्ता बापतको 1,42,000 रुपैयाँ हुन आउँदछ। यसैगरी बुटवल उपमहानगरपालिकाका कर्मचारीहरूले पनि पारिश्रमिकको केही हिस्सा रकम विपद व्यवस्थापन तथा राहत कोषमा जम्मा गर्ने भएका छन्। उपमहानगरका 306 जना कर्मचारीहरूले एकमुष्ट 11,02,937 रुपैयाँ कोषमा जम्मा गर्ने निर्णय गरेको प्रमुख प्रशासकीय अधिकृत चक्रपाणी शर्माले जानकारी दिएका छन्। बुटवलको राहत कोषमा यसअघि 50 लाख रुपैयाँ जम्मा भइसकेको छ। विभिन्न सङ्घ संस्था र नागरिक अगुवाहरूले समेत उक्त कोषमा करिब 10 लाख रुपैयाँ जम्मा गरेका छन्। राष्ट्रिय वाणिज्य बैंक बुटवल खस्यौली शाखामा रहेको उपमहानगरको राहत कोषको खातामा मनकारीहरूले जम्मा गर्नुभएको हो। बुटवल उपमहानगरपालिकाले नगरका सबै वडाहरूमा दैनिक ज्यालादारीमा जीविकोपार्जन गर्ने श्रमिकहरूका घर परिवारको लगत सङ्कलन गर्दै पहिलो चरणको राहत प्याकेज वितरण गरेको छ। लकडाउन सुरु भएपछि दैनिक ज्यालादारीमा जान नपाएका बुटवलका 19वटा वडाहरूमा हालै 6500 श्रमिकका घर परिवारको लगत सङ्कलन गरिएको थियो। तिनै परिवारलाई पहिलो चरणको राहत प्याकेज वितरण गरिएको बुटवलका प्रमुख सुवेदीले जानकारी दिएका छन्। उपमहानगरपालिकाले एक परिवारका लागि तत्कालका लागि 15 किलो चामल, 2 किलो दाल, 1 किलो नुन र 1 लिटर तेल राहत स्वरूप वितरण गरिरहेको र सो काममा विभिन्न निजी क्षेत्र र सहयोगीहरूले समेत सहकार्य गरेका छन्। हरियो तरकारी र खाद्य सामग्रीको अनुगमन जारी। बुटवल उपमहानगरपालिकाले सहरी कृषि कार्यक्रम प्रवर्धनलाई नमुना बनाएको छ। नगरमा उत्पादित हरियो तरकारीलाई किसान आफैले नगरका टोल टोलमा लगेर बेचबिखन गर्न पाउने गरी व्यवस्था मिलाएको छ। विभिन्न उत्पादनका लागि अनुदान र सहयोग गरेर उत्पादनमा केन्द्रित गरेको उपमहानगरले तिनै किसानले उत्पादन गरेको सामग्रीको बजारीकरण समेत गराएको हो। स्थानीय उत्पादन भए नभएको, सार्वजनिक गरिएको मूल्य अनुरूप भए नभएको अनुगमन पनि गर्दै आएको छ। यस्तै खाद्य सामग्री वितरण गर्ने यहाँका ठूला खाद्य स्टोर वा पसलहरूले पनि अनुगमन भइरहेको उपमहानगरका प्रवक्ता रामप्रसाद रेग्मीले जानकारी दिएका छन्। आफूले बिक्री गर्ने खाद्य सामग्रीको विवरण, दर तथा सम्पर्क मोबाइल नम्बर सहितको सूचना प्रचार प्रसार गरी सम्भव भएसम्म घर घरमा पुर्याउने व्यवस्था मिलाउन उपमहानगरले अनुरोध समेत गरेको थियो।